केटाको है जिम गरेर निकालेको ज्यान हो। जिम गरेको बेलामा निकालेको ज्यान यो र यसको क्या हुन्छ होइन, यो बढी ठाउँ हुँदैन नि, यो चाहिँ झ्याप्प हुन्छ। हामीहरूको चाहिँ जिम गर्नु तर पानी राम्रो
त्यहाँ पिसाब गरेर सबै भने एउटै त हुने होइन र।
ठुलो ज्यान हुनेले पौडी खेल्दा त्यो क्यामड्यामले डुब्नु हानिन्छ अनि आफै ज्यान दिन्छ अनि त्यो सक्दै सक्छ परिहाल्छ।
ए नवराज, त्यो विश्व सानो छ, बिचा राख न बिचा।
अघि नै त्यो पानीमा पछाडि सिसी छ।
सबै केटाहरू यता बस्यो, त्यहाँ मात्र को गयो त है?
बजेट आइहाल्छ नि। खानेपानीले कति छ बजेट? अनि खानेपानीलाई त यति छ कि सक्नुपर्ने हुन। वडाको बजेट त कति हुन्छ र? सिलिङ बजेट तिमीहरूको यो के अरे महालक्ष्मी नगरपालिका कतै वडा छ त्यहाँ? 10वटा होइन? अब 10 वटामा सिलिङ बजेट 10।
तपाईँ बस्नु त, तपाईँ डुबाउँदैन।
डुबाउँदैन।
उता बस्नु न, बस्नु न। उता बसेको उता हराम भइरह।
गुड। सबभन्दा पहिला त मै देखिनु पर्यो।
मैले ब्याग छोरीको हो भनेको होइन, यो मेरो हो भनेको। तिमीहरूबाट राम्रो आउँछ के, मेरोबाट खासै राम्रो आउँदैन।
हाई सुनिल, राजेश।
हामी टोटल अहिलेसम्म हाम्रो मास ग्रुपमा जम्मा 45।
जस्तो लाग्छ। र सबभन्दा फर्स्ट अफ अल म आफ्नै भन्छु, मैले एसएलसी पास गरिसके पछाडि नेपाल सरकारको नेपाली सेनामा प्रवेश गरेर आर्मीमा जमदार दर्जामा मैले पेन्सन पकाएर अहिले रिटायर्ड लाइफ बिताइरहेको छु है। त्यसै गरी सबैजनाले आफ्नो परिचय, आफ्नो चाहिँ प्रगतिको विवरणहरू बुझाइदिनु भयो भने एकदम हामी खुसी हुन्छौँ जस्तो लाग्छ। धन्यवाद। सम्पूर्ण 46 हाम्रो एसएलसी ब्याचको साथीहरूमा सम्पूर्णलाई हार्दिक अभिवादन गर्न चाहन्छु। सबभन्दा फर्स्ट अब एउटा कार्यक्रम मैले यसो मेरो दिमागमा आएर एउटा कार्यक्रम मैले चाहिँ अब यसरी भेटघाट हुने भनेको यो सायद कसैको पहिलोचोटि हुनसक्छ, कसैको दोस्रोचोटि होइन। तर एउटा राम्रो गुड मेमोरी बनाउनको लागि सबैजना साथीहरूले अब आफ्नो आफ्नो विगतका दिनहरूमा हामीले 46 सालदेखि हामीले एसएलसी पास गरिसकेपछि विभिन्न विधाहरूमा सबैजनाले आफ्नो क्षेत्रमा जुन जुन किसिमको प्रगति गरिसक्नुभयो। अब अहिले हामी सबैजनामा कमसेकम के छ भने सबै 50+ भइसकेका छौँ है, सबैजना 50+ भइसकेका छौँ। त्यसमाथि पनि व्यवहारबाट पनि हामीहरू आउट भइसकेको छौँ, किनभने आफ्नो छोराछोरीहरू पनि इस्टाब्लिस भइसकेको अवस्थाहरू। जस्तो मेरै कुरा गर्ने हो भने अब एउटा छोरा ऊ पनि सेटल भइसकेको छ, अब हामी दुईजना हस्बेन्ड वाइफ आफ्नो स्थितिहरूले इन्जोय गरिरहेको छौँ। भनेको मतलब सबैको त्यही माहौल हुनसक्छ मेरो विचारमा। आशा राख्छु सबैजनाको त्यही नै होला होइन। अब जिम्मेवारीबाट पन्चिसके पछाडि अब यो हामी एउटा गीत बनाएको थियो नि हाम्रो नेपालमा चाहिँ 40 कटेपछि रमाउला भन्ने, अब हामी चाहिँ 50 कटेपछि रमाउने है, 50 कटेपछि रमाउने। त्यसले गर्दाखेरि चाहिँ सबैजनाहरू टेन्सन फ्री, एकदम टेन्सन मुक्त जीवन बिताउने होइन, आफ्नो जीवनको ऊर्जा बढाउने, कसरी हुन्छ आफ्नो जिउलाई स्वस्थ राख्ने होइन, यी कुराहरूमा इन्टरटेन पनि भयो र साथीहरूको भेटघाट पनि भयो। हाम्रो 46को साथीहरू भनेपछि अहिले हामी लगभग लगभग 20 कति 30 वर्षको अन्तराल होइन, 30 वर्षभन्दा माथिको अन्तरालमा अहिले आएर हामी भेट हुन आएका छौँ होइन। सामाजिक सञ्जालले हामीलाई चाहिँ भेट हुनलाई पुऱ्याएको छ। अहिले विभिन्न माध्यमहरू छन्, त्यसले गर्दाखेरि एक आपसमा जोडिनलाई मद्दत दिएको छ होइन। त्यसले गर्दाखेरि आफ्नो परिचय है, आफ्नो परिचय कुन कुन विधामा कसले कतिको सफलता पाउनुभयो यी कुराहरूलाई जान्नलाई सबैलाई उत्सुकता होला होइन। त्यस कारणले सबैले मण्डन देउपुर रेस्टुरेन्ट आएको छ। ओके, कन्ट्याक्ट नम्बर यहाँ छ, मण्डन देउपुर खुन्ताबेसी।
सुगर छैन, प्रेसर छैन, त्योभन्दा
ल साथीहरू चाहिँ इन्जोय गरिराख्नु भएको छ है। हाई,
तैँले त क्याम्प फायर गर्न आयो जस्तै भयो यहाँ त।
गुड,
तिमीले पहिला डेटिङ आएको थियौ क्या?
त डेटिङ आयो पक्कै हो।
ओके,
कसलाई लिएर आयो भन्छ त्यो?
महेश हाई।
यो यसले कसलाई लिएर आयो भन्छ?
यो मान्छेहरूले नयाँ मान्छे मोटरसाइकल हालेको पछाडि लाग्नु।
तिमीहरू आयो? उसले लिएर आयो? ल मैले सोध्न ल कसलाई ल्याइस् यसलाई?
ओके, ल म पनि उपलब्ध छु है यहाँ।
मैले चाहिँ नि म खुलाबारीमा आएको थिएँ, मेरो बारी आएको आयो नि त।
Hello,
तर उठै
hi,
अनि के अरे पसल डुलिहाल्यो।
hello, hi, भिडियोमा है, देखेको जतिले हात उठाउनु है। ल ल ल ल।
कारवाही पर्छौ।
अमर